यो दृश्य चाहिँ इटहरी हो। यहाँ इटहरी चोक जहाँ चाहिँ प्रहरीले चाहिँ हवाई फायर गरिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो इटहरी चोक हो। यहाँ चाहिँ आन्दोलनकारी तितर बितर गरेको दृश्य हो, तपाईँले सुन्न सक्नुहुनेछ। यो प्रहरीले चाहिँ हवाई फायर गरिएको छ। हेर्नुहोस्, यो आन्दोलनहरू धेरै असुल ग्यासहरू प्रहार गरिएको छ। यो तपाईँले हेर्न सक्नुहुनेछ, यो इटहरीको धरान जाने रोड हो। यो गोर्खा डिपार्टमेन्ट नजिकै रहेको यो प्रहरीहरूले चाहिँ हवाई असुल ग्यास प्रहार गरेको छ, हवाई फायर गरिरहेको अवस्था छ। यहाँ चोकमै यहाँ जेनजी टोलीले चाहिँ निकै द्वन्द्व सिर्जना गरेको यो दृश्य गरिएको छ। यो तपाईँले हेर्न सक्नुहुनेछ। नेपाली सेना पनि यहाँ उपस्थित भइसकेको छ। ए के छ, कहाँदेखि आउनुभयो तपाईँ? ए आमा, तपाईँ पनि हो? ल ठिक छ, हेर्नु त। आमा, नेपाली सेना पनि आइसकेको छ। यस्तो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। आमा, नेपाली सेना फेरि उपस्थिति भइसकेको छ। हवाई फायर चाहिँ गरिएको छ। आमामा, केही समय अगाडि चाहिँ यहाँ दुईजना चाहिँ आन्दोलनकारी चाहिँ फायर गर्दाखेरि ठाउँको ठाउँ घटनास्थलमै मृत्यु भएको भनिएको छ।
के भन्छ मुकुले कि मुकुले भनेको?
दाइ एकछिन है, म यहाँ फेरि के हेर्नु त आम्मा। यहाँ चाहिँ आन्दोलनकारी चाहिँ तितर बितर भएको छ, हवाई फायर गरेको छ, असुल ग्यास प्रहार गरिएको छ। आन्दोलनकारी चाहिँ यता भागेको छ र म चाहिँ यहाँ रिपोर्टिङ गरिरहेको छु। यहाँ चाहिँ धेरै आन्दोलन भइरहेको अवस्था हो यो, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ इटहरीको यो चोकमै हो, मेन चोकमै हो। यो चाहिँ धरान जाने बाटो हो। यो आन्दोलनकारीहरू यता आन्दोलन जारी छ जेएनजीको। यहाँ यसरी आन्दोलनकारी चाहिँ एकदम उग्र भएको अवस्था छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ, इटहरीको यो मेन चोक।
गोली भएको त यिनीहरूलाई सिधै हानिदिन्थ्यो रन्डीको।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।